नमस्कार। आउनुहोस् सुरु गरौँ। हामी बालबालिकासँग कस्ता खालका क्रियाकलाप गर्न सक्छौँ हेरौँ है त। बालबालिकालाई हजुरले कुनै दिन चाहिँ चम्चा बजाएर अथवा चम्चा प्लेट बजाएर पनि हजुरले कुनै दिन यसरी पनि उसलाई 1 मिनट आँखा चिम्म गरेर हजुरले बजाएको आवाजमा ध्यान दिन भनेर भन्नुहोस्। हामीले बालबालिकाहरूलाई सिकाउँदाखेरि ध्यान दियौँ, जहिले पनि सजिलोबाट अप्ठ्यारोतिर जानुपर्छ। त्यसैले तिमी आँखा बन्द गर, त्यहाँ हेर, त्यो सुन भन्दा भन्दा पहिला यस्ता कङ्क्रिट अब्जेक्टहरू बजाएर आर्टिफिसियल साउन्ड निकालेर उनीहरूको ध्यान त्यो आर्टिफिसियल साउन्डमा लगाइदिनुपर्छ। मैले बजाएको आवाज कस्तो छ ध्यान दिएर सुन है। 20 सेकेन्ड, 30 सेकेन्ड अथवा 1 मिनटसम्म हजुरले राखेर गर्न सक्नुहुन्छ। हजुरले गिलास बजाउने कुनै दिन, ओके, बालबालिकाले याद गर्नेछन् गिलास बज्दाखेरिको आवाज कस्तो आयो, चम्चा बज्दाखेरिको आवाज कस्तो आयो। हेर्नुहोस् है, उहाँहरूको डिस्क्रिमिनेसन, उहाँहरूको अन्डरस्ट्यान्डिङ, उहाँहरूको एउटा अब्जर्भेसन, धेरै कुराहरू चाहिँ बालबालिकालाई यो एक्टिभिटीबाट हामी डेभलप गराउन सक्छौँ बालबालिकाको मस्तिष्कमा। त्यस्तै गरेर सिम्पल एक्टिभिटी भनौँ, जुन चाहिँ मारिया मन्टेसोरीकै पद्धतिबाट मैले हजुरहरूलाई सिकाउँछु। हजुरहरूले एउटा सानो कचौरामा बिन्स लिन सक्नुहुन्छ। यो चाहिँ हजुरले आफ्नो बच्चाको उमेर हेरेर गर्न सक्नुहुन्छ। 5 वर्षको बच्चा हुनुहुन्छ भने हामीले चामल अथवा दाल पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर सानो बच्चा हुनुहुन्छ भने चाहिँ हजुरले अलि मोटो खालको बिन्सहरू, राजमा अथवा योभन्दा नि मोटो बिन्सहरू, सानो सानो ढुङ्गाहरू लिन सक्नुहुन्छ, जुन चाहिँ बच्चाले हातले टिप्न सकोस्। अनि त्यस पछाडि यसको क्वान्टिटी पनि बच्चाको एज अनुसार हाल्नुहोस्। सानो बच्चालाई धेरै दिनुभयो भने फेरि बोरिङ हुन्छ। एउटा कुरा ध्यान दिनुहोस्, उसले गरेको एक्टिभिटी इन्ट्रेस्टिङ हुनु पर्यो। जब इन्ट्रेस्टिङ लाग्दैन बच्चाले गर्न मान्दैन है, त्यो पछाडि वितृष्णा हुन्छ। त्यसैले बरु नगराउनुहोस् र बोरिङ गरेर चाहिँ गराउँदै नगराउनुहोस् है। अनि यो सानो बच्चा छ भने चाहिँ अलि थोरै राख्नुहोस् अनि बच्चालाई एउटा ट्रेमा अथवा एउटा पत्रिकामा अथवा एउटा तलबाट केही एउटा कपडा ओछ्याइदिनुहोस्, जहाँ चाहिँ बच्चाले पोख्यो भने त्यहाँ मात्र पोखियोस्। त्यस पछाडिबाट हजुरले चम्चाले बिस्तारो आवाज सुन्दै यो भरी भएको भाँडोबाट एउटा रित्तो भाँडोमा खन्याउन लगाउनुहोस् र रित्तो भाँडोमा खन्याउँदाखेरि बालबालिकालाई भन्नुहोस्, तिमीले कतिचोटि खनाउँदैछौ, खन्याउँदाखेरि त्यसको आवाज कस्तो आइरहेको छ, ओके। अनि त्यस पछाडिबाट उसले चाहिँ त्यो ध्यान त्यहाँ लगाउनु पर्ने हुन्छ त्यसको आवाजमा। अनि त्यो एक्टिभिटी गर्दा काउन्टिङमा बच्चाको एज अनुसार हजुरले काम दिन सक्नुहुन्छ। सानो बच्चालाई त्यसको आवाज कस्तो आइरहेछ, अलिकति ठुलो भए काउन्टिङ कस्तो छ होइन, बालबालिकालाई अब्जर्भ गर्न सिकाएको हो। त्यो एकदमै बच्चाले अब्जर्भ गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो होइन। अब्जर्भेसन स्किल बच्चामा छ भने हजुरको बच्चालाई प्रगति गर्नबाट कसैले पनि रोक्न सक्दैन। त्यसैले अब्जर्भेसन स्किललाई डेभलप गर्ने यस्ता खालका क्रियाकलापहरू हामी गर्न सक्छौँ। हजुरको बच्चा ठुलो छ भने पानी दिन सक्नुहुन्छ होइन, पानीलाई एउटाबाट अर्कोमा हाल्न सक्ने यस्ता खालका क्रियाकलापहरू मन्टेसोरी पद्धतिमा धेरै नै छन्। हजुरले मन्टेसोरी ट्रेनिङ गरेर अथवा मन्टेसोरी पद्धतिका कुराहरूलाई खोजेर पनि त्यस्ता कुराहरू सिक्न सक्नुहुन्छ। अब म हजुरलाई यसको लाभको बारेमा बताउँछु। वास्तवमा आजभोलि हाम्रो बालबालिकाहरू एकदमै छुकछुक गर्ने, एकदमै टेन्टा टेन्ट्रम्स भनेको नटेर्ने भन्ने कुरा गर्छौँ होइन त। अब यसको सल्युसन चाहिँ यही नै हो। जब हामी बच्चालाई साइलेन्समा रहने खालका गेमहरू गराउँछौँ अथवा कन्सन्ट्रेसनका गेमहरू गराउँछौँ, त्यसले चाहिँ बालबालिकाहरूलाई सेल्फ अवेर गर्छ, सेल्फ रेगुलेसन, सेल्फ कन्ट्रोल होइन, नानी बाबुहरूमा आत्मबल बढ्छ, उहाँहरू चाहिँ एकदम अर्गनाइज बन्नुहुनेछ, उहाँहरू चाहिँ एकदमै एक्टिभ लिसनर बन्नुहुनेछ। त्यस्तै गरेर उहाँहरूको अब्जर्भेसन स्किल्स त एकदमै राम्रो हुन्छ, मैले भनिहालेँ। अनि यसको सबैभन्दा राम्रो आउटपुट भनेको उहाँहरूको बानी एकदमै शान्त नेचरको हुनेछ अनि उहाँहरूले कुनै पनि काम गर्दा एकदम होसपूर्वक गर्नुहुनेछ, उहाँहरूले अरूलाई एकदम रेस्पेक्ट गर्न सिक्नुहुनेछ। हजुर, हामीले चाहेको बालबालिका त यस्तै नै हो होइन। त्यसैले गर्दाखेरि हामीलाई एकदम हाम्रो बच्चा ज्ञानी बनोस्, एकदमै भनेको चाहिँ काम राम्रोसँग गरोस् भन्ने लाग्छ भने यस्ता खालका क्रियाकलाप हामीले घरमा गऱ्यौँ अथवा स्कुलमा गऱ्यौँ भनेदेखि हाम्रो बालबालिकाको भविष्य उज्जवल हुनबाट, हाम्रो बालबालिकाहरू सुखी र खुसी समृद्ध हुनबाट कसैले पनि रोक्न सक्दैन। यो चाहिँ आफ्नो बालबालिकालाई सुखी, खुसी अनि समृद्ध बनाउने एउटा उपाय हो। यो क्रियाकलापहरूलाई हामी घरमा डेली गर्न सक्छौँ। अरू बेला हामीसँग समय नभए पनि बेलुका सुत्ने बेलामा एटलिस्ट सबै परिवार मिलेर गर्न सक्छौँ अथवा नानीसँग मात्र 1 मिनटको यो मेडिटेसन, यो ध्यान विधिले उसको भविष्य बदलिनेछ। हामी उनीहरूको भोलिको भविष्य के होला भन्ने कुरामा चिन्ता गर्छौँ, तर यदि हामीले यस्ता खालका क्रियाकलाप सिकायौँ, बच्चामा ध्यान गर्ने, योग गर्ने, उसको खानपिनमा हामीले ध्यान दियौँ भने उनीहरू सुखी र खुसी समृद्ध हुनबाट त साँच्चै नै कसैले पनि रोक्न सक्दैनौँ। आशा छ हजुरहरूलाई यो भिडियोबाट धेरै नै कुराहरूको जानकारी मिल्यो होला र हजुरहरूले यसको प्र्याक्टिस गर्नुहुनेछ। हजुरहरूसँग पनि यस्तै आइडियाजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि हजुरले यस्ता एक्टिभिटिजहरू गरेको भिडियोज अथवा फोटोजहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ अथवा पठाउन सक्नुहुन्छ, ताकि यस्तो कुराहरूले अरूलाई पनि मोटिभेट गर्न सकोस्। हजुरलाई यसले फाइदा पुग्यो, राम्रो लाग्यो भनेदेखि अरू पनि बालबालिका भएको अभिभावक अथवा शिक्षकसँग हजुरले यो भिडियो सेयर गर्न सक्नुहुनेछ। अनि त्यस पछाडि हजुरलाई यस्ता खालका भिडियोजहरू सुन्न हेर्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। Thank you so much for watching the video. Stay healthy, stay happy and stay safe. Thank you.